For the very first time with my husband.
कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनुभयो त बुढी अर्कै हुन्थ्यो। यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडेको जस्तो पेट छ, त्यसै डमरू भन्दिनँ दाइ।
हाम्रो चाहिँ डमरू चाहिँ ढिला आउँछ, कडा आउँछ। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ अरे।
छ माया छ पकै दिनको रातैमा ला माया ला पकै सालको बादैमा जुनको जुनेली।
आउन देऊ।
होपफुली अलिकति ढिला चाहिँ भयो ट्रेलर रिलिज गर्न। थुप्रो रिजनहरू थिए, टेक्निकल इस्युजहरू थिए। फाइनली अब आजबाट चाहिँ फिल्मको प्रमोसन सुरु गर्दैछौँ। अनि ओभरअल एक्सपिरियन्स मैले भन्दा पनि घामट सेरेले नै सुनाएको राम्रो जस्तो लाग्यो मलाई। लाइक अब सेरेबाटै सुरु गरौँ।
के सुन्न मन लाग्यो त्यो सुटिङभरि सुनिहाल्यो त। के भन्नु त, खासै केही छैन, ट्रेलर हेरिहाल्नु भयो होइन। अब तपाईँलाई के कस्तो लाग्छ त्यो तपाईँहरूले आफ्नो किसिमले लेखिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ होइन। अनि मेरो त खासै केही छैन, क्वेसन्सहरू केही छ भने चाहिँ बरु आन्सर दिन चाहिँ तयार थिएँ।
स्वस्तिमाजीलाई हुनुपर्छ पक्कै पनि केही भन्न मन लागेको होइन, एकदमै हेक्टिक सेड्युलको बिचमा आज आइपुग्नु भएको छ होइन, बाइकको राइडमै I think है। So you want say anything about the event or else?
Hello, नमस्ते सबैजनालाई। Thank you so much for coming. अलिकति लेट भयो मेरो साइडबाट पनि, I'm really sorry. र ट्रेलर हेरिहाल्नुभयो, तपाईँले अजम्सन पनि गरिसक्नुभयो होला के कस्तो छ फिल्म भनेर। सो त्यही नै, it was nice working with the team for the very first time with my husband र for the very first time with my favourite, one of my favourites, Hemraj Dai. So it was nice working. Film सुटिङको माहौल त थिँदै थियो, त्योभन्दा पनि बेसी it was more like a holiday पनि हुन्छ नि, घरबाट बाहिर गएर विथ फन अनि काम पनि गर्दाखेरि it was fun. त्यही नै हो। अब ट्रेलर आउट भइसक्यो, धेरै दिन त बाँकी छैन रिलिजमा। I think त्यही रिलिज डेटमा स्टिक हुने हो भने चाहिँ we don't have much time. So thank you so much for coming.
होइन, घामट सेरेको अर्थ केही पनि छैन, सेरे त्यहीँ छ। त्यो एक किसिमले भनौँ न घामड लाग्छ मान्छेहरूलाई, या ऊ जुन सिचुएसनमा हुन्छ उसले रियाक्ट गर्ने या उसले जसरी प्रतिक्रिया जनाउँदै जान्छ नि होइन, त्यो चिजहरू चाहिँ घामड लाग्दै जान्छ। खास त्यति नै मात्रै हो। त्यसको डिपर मिनिङ भनेर चाहिँ यो क्यारेक्टर सेन्ट्रिक फिल्म हो क्या, क्यारेक्टरको नाममा नै आएको। अब तपाईँले पशुपति प्रसादमा पशुपति र प्रसाद खोइ भनेर खोज्नुभयो भने अब कसरी भन्ने भने जस्तै यो क्यारेक्टर सेन्ट्रिक भएको हुनाले चाहिँ स्टोरी आफ्नो ठाउँमा छ, तर के अरे फिल्मको टाइटल चाहिँ क्यारेक्टरबाट राखेको खास। त्यो हामीले अनुभव त अब के कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनुभयो त बुढी अर्कै हुन्थ्यो। अनि केही चिज यताउता भयो भने धेरै जसो फर्केर यतै हेर्नु पर्थ्यो, केही गल्ती भयो कि भनेर। अनि सो त्यो एक्सपिरियन्सहरू अलिअलि छ होइन, रमाइलो थियो। चाहिँ सुषमा आज यहाँ हुनुपर्ने, सुषमा बाहिर रहेछ, बाहिर बाहिर रहेछ। अनि सुषमा निरौला जो चाहिँ त्यहाँ मेरो श्रीमतीको भूमिकामा हुनुहुन्छ। त्यही हो, अब एक्सपिरियन्स के, अब बिहा भएको छैन, बिहा गरेपछि सुनाउन आफ्नै।
राम्रै थियो एक्सपिरियन्स। अब के भने त्यस्तो सेटमा गइसकेपछि चाहिँ अरू जे क्यारेक्टर पाएको भए पनि त्यही नै भएर खेल्नु पर्थ्यो। अब बुढी भएपछि जहिले बुढी भएर खेल्नुपर्छ भन्ने छैन होइन। तर फेरि सबैभन्दा अचम्मको कुराको त उहाँको पनि साली हुनुहुन्न कि, अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ। तर एक दुई दिन चाहिँ अलिकति भिनाजु भिनाजु भन्ने अप्ठ्यारो लागेको थियो, बट पछि पछि अलिक सजिलो भएको थियो, त्यस्तो अप्ठ्यारो त भएन। यो त अप्ठ्यारो भयो त 101। होइन, यस्तो छ, घामट भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामट हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोजली चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ, घामट त अभियसली हुनुहुन्न। तर फ्यु कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I'm his wife हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ। अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ। शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ अलिअलि। होइन, उहाँ नै हो, दुवैजना।
हेर्नु अब कस्तो भने नि, फिल्ममा पनि उद्देश्यमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला, सायद तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ। यस्तो यस्तो हो नि। अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खै अब रिस उठेको बेला घामडै हुन्छ होला, नउठेको बेलामा उही सेरे पनि होइन शेरबहादुर भएर आउँछ होला, त्यस्तो यस्तै होला। यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडेको जस्तो पेट छ, त्यसै डमरू भन्दिनँ दाइ।
हाम्रो चाहिँ डमरू चाहिँ ढिला आउँछ, कडा आउँछ।
दाइले अघि उ त्यो भन्दै हुनुहुन्थ्यो नि हाम्रो उ त्यो, मलाई अघि भन्नु मन लागिरहेको थियो कि यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि। जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो, भेरिफाई तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोभाबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्ने त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो कि, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोधेँ भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भयो 60-70 लाख भएको छ होला भनेर भन्छ। न्युज आउँदाखेरि 1.5 करोड आइरहेको हुन्छ होइन, त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो मेरो।
पत्रकार साथीहरू, तपाईँको प्रश्न छ भने कृपया।
मेरो चाहिँ हेमराज सरलाई छ,
अलरेडी निश्चलजीको श्रीमती हुँदाखेरि तपाईँ त्यसमा चाहिँ साली भएर जानुभएको छ, कतै तपाईँको त्यो चाहिँ नेगेटिभ क्यारेक्टर हो कि भन्ने कुरा, तपाईँको नेगेटिभ क्यारेक्टर हो कि भन्ने कुरा लागिरहेको छ मलाई, त्यसमा के छ अलिकति क्लियर गरिदिनु न।
हेमराज सरलाई मेरो क्वेसन छ। हेमराज सर,
अब त्यो ट्रेलरमा देखाएको छैन भयो भने म हो त भन्दिनँ, किनकि नेगेटिभ क्यारेक्टर हो भने देखाइहालिन्थ्यो, देखाउन मिल्ने भएको भए होइन, भए पनि म हो भन्दिनँ। अब जति ट्रेलरमा छ त्यति नै हो। अब तपाईँले त्यो वेमा सोच्नु भएको छ भने I think that's good for film, हुन पनि सक्छ।
हेमराज सरलाई सोधौँ न सर, हेमराज सर कार्तिक 8 गते अर्को सिनेमा अलरेडी आउने भन्ने कुरा थियो, कार्तिक 8 गते अलरेडी अर्को सिनेमा पनि छ।
हजुर हजुर, कार्तिक 8 गते सिनेमा त होला नि, अरू पनि होला नि, तिहार छ, छुट्टी छ, बिदा छ, सबजना छ नि।
होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति त्यो बढी त्यहाँ पोलिटिक्स भयो कि भन्ने कुरा पनि छ, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यसमा के पोलिटिक्स हुनु र? छैन, हाम्रोमा पोलिटिक्स त अब अन्त्यतिर राखौँ। छैन छैन, त्यस्तो केही पनि छैन। छैन, त्यस्तो केही पनि छैन। अरू केही प्रश्नहरू?
हेमराज सरलाई मेरो क्वेसन चाहिँ फर्स्ट टाइम तपाईँले सोसल ड्रामामा काम गर्नुभएको छ।
हजुर, ए मैले अघि जस्तो भने एन्टायर त्यो घामर्सेरीको कन्सेप्ट चाहिँ त्यो पश्चिमतिर एउटा हुन्छ नि, गाउँघरमा एउटा त्यो जोक जस्तो क्र्याक गरिन्थ्यो कि, अनि म त्यो जोक अहिले तपाईँहरूलाई भनेँ भनेपछि त्यो एन्टायर मैले सायद फिल्मै हुन्छ नि त्यो खुल्छ होला, त्यो चाहिँ त्यो नगरौँ होइन। त्यसरी नै एउटा जोकबाट मैले त्यो पिक गरे हो। त्यसपछि पछि मैले म मात्र होइन, जस्तो निश्चल र मैले पनि जुन तपाईँले कुरा उ गर्नुभयो, जुन ट्रेलरमा पनि देख्नुहुन्छ खोलालाई मुद्दा हालेको जुन कुरा छ त्यो चाहिँ हाइपोथेटिकल कुरा हो होइन। र त्यसलाई चाहिँ रियलिजमसँग चाहिँ कति क्लोज लिएर जान सकिन्छ र यसलाई कसरी चाहिँ क्लोज लिएर जाने अनि यसलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ कतिको बिलिभेबल बनाउने भनेर निश्चल र मैले टन्नै रिसर्चहरू गऱ्यौँ। अनि त्यो बिचमा हामीले जस्तो त्यो चिजलाई, त्यो मुद्दालाई चाहिँ कतिको रियल उसमा लिएर जान सकिन्छ भने लयरहरू भेट्यौँ हामीले, त्यसलाई चाहिँ क्लोज टु रियालिटी चाहिँ लिएर गएको छौँ भनौँ न। त्यसरी रिसर्चहरू डेफिनेटली अलिक भएकै हो, राम्रै रिसर्च गरेर।
एज अ डिरेक्टर तपाईँले जुन जनरमा काम गर्ने त्यो डाइभर्सिटीको सुरुवात गर्नुभएको कि अथवा एउटा
होइन, तपाईँले जे अघि मैले त्यही भन्दै थिएँ, यो फर्स्ट टाइम होइन मैले सोसल ड्रामा बनाएको। अनि जस्तो योभन्दा अगाडि पनि सम्बोधन भन्ने फिल्म एटेम्प गरेको थिएँ होइन। अब त्यो जस्तो हस्टेल पछि त्यो मेरो सेकेन्ड फिल्म थियो, त्यही भएर अब त्यो डाइभर्सिटी या हुन्छ नि त्यो I just wanna make films that make me feel good हुन्छ नि, यो चाहिँ म गर्न सक्छु या यो चाहिँ मलाई बनाउन मन लाग्यो भनेर जे फिल हुन्छ अनि त्यही बनाएको हो।
निश्चल सर, एज अ प्रोटागोनिस्ट तपाईँले त्यो सेरे भन्ने क्यारेक्टरलाई प्रेम गर्नुहुन्छ कि घृणा? वाइ?
त्यो सेरेलाई त माया नै गरिन्छ होला होइन, मलाई चाहिँ माया लाग्छ त्यो क्यारेक्टरको, किनभने it's all about हुन्छ अ पर्सन, एउटा मान्छे हुन्छ नि, उसलाई माया गर्ने कि घृणा गर्ने भन्ने कुरा चाहिँ उसको आफ्नो व्यक्तित्वले धेरै भन्दा पनि ऊ कस्तो सराउन्डिङमा छ, उन कुन माहौलमा छ, त्यसले पनि डिटर्माइन गर्छ क्या। अनि फिल्मभरि नै सायद सेरेलाई हेर्दाखेरि चाहिँ त्यो खुसी भएको हेर्दाखेरि हाँस उठ्छ होला कति ठाउँमा, कि के के कुरामा खुसी हुन्छ या के के चिजहरू गर्छ यसले, तर त्यो दुखी हुँदाखेरि डेफिनेटली माया लाग्छ क्या त्यसको। किन भन्दाखेरि चाहिँ एउटा आम मानिस एभ्रिडे लाइफमा केही कुराले हुन्छ नि उसको लागि सानोभन्दा सानो चिज पनि एकदम ठुलो हुनसक्छ होइन, त्यो उसको संसार जति हो नि त्यति नै चिज हल्लिँदाखेरि त उसलाई धेरै दुःख हुन्छ नि। त्यो चिज देखेर चाहिँ मलाई पर्सनली पनि माया लाग्छ होइन। तर त्यही हो, क्यारेक्टरको हिसाबले ऊ जुन ठाउँमा छ, उसले जस्तो जस्तो डिसिजन लिँदै जान्छ, जे जे चिज गर्दै जान्छ होइन, त्यसले चाहिँ एफेक्ट कसरी गर्छ अरूलाई या अरूले कसरी हेरिदिन्छन् होइन, त्यो चिज चाहिँ रमाइलो छ फिल्ममा। र अघि हेमराजले भने जस्तै होइन, यो चिजको लागि चाहिँ हामीले यो क्यारेक्टर सेन्ट्रिक फिल्म भएको हुनाले चाहिँ राम्रोसँग बग्न सक्ने ठाउँ पनि धेरै छ, चिप्लिन सक्ने ठाउँ पनि धेरै छ। अनि मेन कुरो चाहिँ जुन स्टोरी लाइनमा देखिरहनु भएको थियो होइन, खोलालाई मुद्दा हाल्ने कुरा, त्यो कुरालाई लिएर चाहिँ सुरुमा एकदमै धेरै डिस्कसन पनि भएको थियो कि यो चिज कति कुराहरू चाहिँ हुन्छ नि लाइक it's not possible, अनि यो चाहिँ एकदम फिक्सनलाइज मात्र गरेर मात्रै हुनसक्छ है भन्ने कुराहरू आएको थियो। तर हामीले त्यस्ता पात्रहरूको पनि हल्का खोजी गऱ्यौँ होइन, अनि यो चिज चाहिँ लिगल कम्प्लिकेसन्सहरू के के छ, अनि यो चिज हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने कुराहरू पनि खोज्यौँ। त्यो खोजिसकेर लगभग भनौँ न एउटा निचोडमा आइसके पछाडि हामीले वे आउट पनि भेट्यौँ र त्यही चिजलाई चाहिँ भनौँ न फिल्ममा राखेका छौँ। नत्र यत्रो फिल्म बनायो त्यति पनि रिसर्च गरेन भने फिल्म हेरिसके पछाडि चाहिँ कत्रो गाली खाइन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी आफै पनि अन्दाज अगाडि नै गराएको थियौँ। र त्यही भएर पनि हुन्छ नि त्यस्तो सिली मिस्टेक्सहरू चाहिँ हामीले जानेर चाहिँ गरेछ जस्तो लाग्दैन। अब अननोइङली कहीँ भएको छ भने त अब रियली थाहा नै छैन, तर I think overall the character is interesting. अनि जुन क्यारेक्टरको जर्नी छ होइन, यो 2 घन्टा 10 मिनट जतिको, त्यसमा चाहिँ हेर्दा रमाइलो लाग्छ होला।
Hello.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।